दाइ मलाई केही भएकै छैन, मैले यत्तिकै नाटक गरेको।
हो र?
अँ।
हो, त्यो ज्योतिषीले पनि यस्तै भन्थ्यो, यस्ता बिरामीले बेला बेलामा आफू ठिक भइसकेको जस्तो कुरा गर्छन्। तर उसले के भने थाहा छ? एकचोटि त सिक्रीले बाँधेर तुर्लुङ्ग झुन्ड्याउनै पर्छ र पानीमा चोप्नै पर्छ, अनि मात्र ठिक हुन्छ अरे। नरिसा भाइ, तँलाई त एकचोटि बाँधेर झुन्ड्याउनै पर्छ है।
तर धर्म म एकदमै ठिक छु। मैले खाना बनाउनुको अल्छीले यो सब नाटक गरेको। म घरको सबै काम गर्छु, हजुरआमा सम्झाइदिनु न दाइलाई।
अँ हुँदैन, एकचोटि त तँलाई झुन्ड्याउनै पर्छ।
म खाना बनाउन जान्छु, म खाना बनाउनु।
ल भाइ।
थाहा पाउनु भयो?
थाहा
हामीलाई पनि खाना बनाए। हग।
लाज लाग्दैन I love you भन्न? मैले त तिमीलाई आफ्नो दाइ सम्झेको थिएँ।
तर मैले त तिमीलाई मेरो बुवाको हुनेवाला बुहारी सोचिसकेको थिएँ।
के रे? के भन्यौ रे? फेरि भन त।
मैले त तिमीलाई मेरो बुवाको हुनेवाला बुहारी बनाएरै छोड्छु भनेर सोचिसकेको थिएँ।
आफ्नो बहिनी जस्तो मान्छेलाई यस्तो कुरा गर्छौ? बाई the way मेरो आफ्नै बोयफ्रेन्ड छ।
What?
सिसिपट। ऊ आइपुगिहाल्नु भयो नि मेरो बेबी।
ऊ चाहिँ को नि?
टोलको दाई।
ए ल अब बस।
मलाई चाहिँ दाइ रे, अनि यो बुढो चाहिँ यसको बेबी। ए भगवान्, मार्देऊ यार बरु मलाई।
सर मेनु के ल्याऊँ सर?
एउटा चिसो।
हस् सर।
ए दाजुबहिनी होला।
मलाई त तिमी अनमोल केसी भन्दा नि ह्यान्डसम लाग्छ नि।
Thank you सानो, I love you.
Love you too.
ए भगवान्, यस्तो पाप केटाले पनि यस्तो राम्री केटी घुमाएर हिँडिरहेको छ यार। योभन्दा त बढी मै ह्यान्डसम थिएँ नि। मलाई त कुनै केटीले पनि हेर्दैन नि यार। यार छोड न।
तपाईँलाई म एउटा कुरा भनौँ?
के?
तपाईँ मलाई कस्तो मनपर्छ, I love you.
कोही कोहीले त हामीलाई पनि मन पराउँदो रहेछ नि, तर के गर्ने यार, आफूले मन पराउनेले बाल दिँदैनन् अनि आफूले मन नपराउनेलाई बाल दिनु मन लाग्दैन। यो दुनियाँमा त मेरो कोही केटीसँग लभै पर्दैन क्या हो यार। कुशलको रमाइलो छ यार जिन्दगी त। राम्री केटी पट्याएको छ, दाइले जति भन्यो त्यति पैसा दिइहाल्छ, खालि डेटिङ आएको छ आएको छ, लाइफ त त्यसको हो यार।
अझ झुट बोल्छौ। राति 10-10 बजे कसको घरबाट फोन आउँछ? त्यही पनि एक एक घन्टा बिजी हुने गरी।
ल कस्तो नपत्याएको, ड्याडीले गर्नुभएको हो क्या? राति 10 बजेपछि फोन गऱ्यो भने सस्तो पर्छ, त्यही भएर।
धेरै बहाना नबनाऊ, तिम्रो चाला मलाई सब थाहा छ मलाई।
थाहा रहेछ त, थाहा पाए थाहा पाए किन लभ गरे?
के रे, के भन्यौ?
के पनि होइन।
ठिकै छ, तिमीसँग लभ गर्नु मेरो गल्ती भयो। आजबाट हाम्रो ब्रेकअप।
ब्रेकअप? त्यसो भए मलाई पार्टी चाहिन्छ।
पार्टी? के को पार्टी?
Breakup party. तिमीलाई थाहा छैन, आजभोलि ब्रेकअप भएपछि पार्टी दिन्छन्। त्यही माथि जसले ब्रेकअप गर्यो नि उसैले दिनुपर्छ पार्टी। भन, म पार्टी खान कहाँ आउँ?
भैँसी पार्टी आऊ अनि भैँसीको गोबर खाऊ।
कति नै भैँसी पार्टीमा भैँसी पाउने जस्तो। राति कोहीसँग बिजी नै नहुनुपर्ने भयो यार। कोहीसँग फोनमा बिजी भयो कि केटीको फोन आयो भन्न ठान्छन्। महिनाको 27 दिन त यही भुतिनाले फकाउनमा बित्छ। कुन दिन दशा बिग्रेर लभ परेछ यार मेरो। बरु सिङ्गल नै ठिक थिए, यस्तो टेन्सन हुन्छ भनेर थाहा पाएको भए त म लभै गरिदिन्थेँ। बरु त्यो बिकुलाई ठिक छ यार, नो गर्लफ्रेन्ड नो टेन्सन।
कस्तो कस्तो मुख भए केटाहरूको लभ पर्छ भने, मलाई त एउटै राम्री केटीले हेर्दैन भने। ए भगवान्, कि त मेरो राम्री केटीसँग लभ पारिदेऊ, नत्र मलाई मारिदेऊ यार बरु। ए भगवान्, यसको मतलब म के बुझौँ, मलाई मार्न खोज्दा हो?
बालक, के भयो? 2-3 दिनदेखि घरमा पनि देखाएको थिइनँ। होइन, झुलिरहेछस् त, लागु पदार्थ खाएर आइस कि क्या हो? होइन, के गर्छ यो? के गरे?
निन्द्रा लागिरहेछ, अस्तिदेखि सुत्नै पाएको छैन।
अनि सुत्न छोडेर के गरेर आइस त?
एउटा फिल्मको सुटिङ थियो हजुरआमा, 2 दिन एक रात ननस्टप काम गरेको, निन्द्रै पुगेको छैन।
कस्तो काम हो त त्यो, सुत्न पनि नपाउने?
खै कस्तो काम भन्नु हजुरआमा, दिक्क लागिसक्यो। सुटिङमा न खाने ठेगान हुन्छ न सुत्ने ठेगान हुन्छ।
के गर्छस् त? तैँले आफैले रोजेको पेसा आफै भोग्न। जा माथि गएर सुत। ए कचट।
बेकारको कस्तो पेसा रोजेछु। खुर्क बाले भनेको मानेर खरदारको जागिर खान पाए भए ढुक्क हुने रहेछ। उता सयन्जीलाई बरु ढुक्क छ, स्कुल गयो पढायो, महिनावारी तलब झ्याप्प थाप्यो, आनन्द छ। बच्चाहरूसँग जिस्किएको भरमा पैसा कमाइरहेछ उसले।
चुप, म तँसँग जिस्किन आएको हो। सर, तपाईँलाई यति साह्रो ह्यान्डसम कसले बनायो अरे? यही प्रश्नको जवाब त म भगवान्सँग मागिरहेको छु, अहिलेसम्म उत्तर पाउन सकेको छैन।
सर मलाई थाहा छ तपाईँलाई कसले ह्यान्डसम बनाएको भनेर।
कसले?
तपाईँको ड्याडी मम्मीले।
सर म पनि तपाईँलाई एउटा कुरा भन्छु नि।
पक्कै पनि मेरै तारिफ त होला नि। भन भन।
मलाई त तपाईँ जोकर जस्तै लाग्छ।
चुप चुप, हिजोको मुख देखाऊ, हिजोको मुख देखाऊ।
सर हिजो शनिबार।
त्यसो भए अस्तिको देखाऊ।
सर म अस्ति आएको छैन।
चुप चुप, यहाँ योगा क्लास चलिरहेछ, जतिखेर पनि गरेर हाँस्नलाई।
होइन सर, यहाँ नेपाली क्लास चलिरहेको छ, अनि तपाईँ सधैँ आउनुहुन्छ हामीलाई हँसाउनुको लागि।
फेरि बढी बोलिस्, अहिले तेरो म टुप्पी उखाल्छु अनि थाहा हुन्छ।
छोएर मात्रै हेर्नु त, मम्मीलाई कम्प्लेन गरिदिन्छु।
यो सहित 51औं कम्प्लेन आइसक्यो तपाईँलाई प्यारेन्ट्सको। अब आइन्दा तपाईँ विरुद्ध एउटा पनि कम्प्लेन आयो भने म तपाईँलाई यो स्कुलबाट निकाल्न बाध्य हुनेछु।
होइन बाबु, मैले त जिस्केको हो नि, म कहाँ तिम्रो टुप्पी उखाल्छु? जब एउटा मुला त उखाल्न सकेको छैन अहिलेसम्म। ल हाँस, हल्ला गर, तिमीहरूको आफ्नै स्कुल हो यो, हल्ला गर। चुप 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 चुप, प्रिन्सिपल सर आउनुभयो।
तपाईँ मेरो रुममा आउनुहोस्। हाँस हाँस, सरले सिकाउनु भएकै छ।
All the best sir.
हाँस, हल्ला गर, तिमीहरूकै स्कुल हो। तपाईँ यो स्कुलमा बच्चालाई पढाउन आउनुहुन्छ कि हाँस्न र हल्ला गर्न सिकाउन आउनुहुन्छ?
सर, हाँस्नु पनि स्वास्थ्यको लागि राम्रै हो नि, होइन र?
चुप लाग्नुहोस्। मैले स्कुल खोलेको, हस्पिटल होइन। पढाउन मन लाग्छ भने राम्रोसँग पढाउनुहोस्, होइन भने टिचिङ छोडिदिनुहोस्। तपाईँलाई केही भन्नु छ? के हो भन्नुहोस्।
यसपालि तलब आउन अलिकति ढिला भयो कि?
विद्यार्थीलाई कसरी राम्रो पढाउने त्यो कुरा सोच्नुहोस्। तलबको बारेमा हामी सोध्छौँ। एक दिन ढिला भयो कि तलबै नदेला जस्तो गर्छन्। अरू केही भन्नु छ?
सर, मिल्छ भने अर्को महिनाको तलब पनि एडभान्समै दिनु न है।
भन।
के गरिरहेको?
नाचिरहेको।
नाचिरहेको? नजिस्काउन, तिमीलाई नाच्न त आउँदैन।
मलाई केही गर्न आउँदैन, न मलाई नाच्न आउँछ न पढाउन आउँछ, खालि खान मात्र आउँछ, त्यो पनि तलब।
ए तलब आएको रहेछ र पो मलाई सुनाएको। ल ल, स्कुल छुट्टी भएपछि मलाई मोमो खान लैजाऊ है।
भइहाल्छ नि, अरू केही?
अरू केही पर्दैन, 3 प्लेट मोमो भए पुग्छ।
चुप लाग। 3 प्लेट मोमो मात्रै किन, सिँगै भैँसी नै खाऊ। मोटा र हात्ती जस्ती भइसक्यो, खालि खानामै ध्यान छ। अलिकति पनि टेन्सन छैन है तिमीलाई? मान्छेका गर्लफ्रेन्डहरू कस्ता स्लिम स्लिम हुन्छन्, आफ्नी गर्लफ्रेन्ड चाहिँ भैँसीलाई लुगा लगाइदिए जस्तो यार।
तिमीलाई म त्यस्तो नराम्री मोटी भैँसी जस्तो लाग्छ भने छोडिदेऊ न त, अर्कै रोज बाँस जस्ती दुब्ली केटी। म मोटी नै ठिक छु, बुझ्यौ?
टेन्सन त यति पनि छैन यसलाई, मोटी नै ठिक छु रे। आफ्नो नसही यार, कमसेकम मेरो त ख्याल गर्नुपर्छ नि। कसरी सम्हाल्ने मैले त्यत्रो मोटो ज्यानलाई? किन बाहिर, किन बाहिर? गलसा चढाइदिन्छु भनेर लिबर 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 बाहिर आउँदो रहेछ।
ए हाई, नमस्ते। बाफ्रे, तपाईँ त पहिलाभन्दा कस्तो दुब्लाउनु भएको।
आउनुहोस् आउनुहोस्, बस्नुहोस्। तपाईँ एकदमै सही ठाउँमा आउनुभएछ।
के म 3 महिनामा साँच्चै दुब्लाउँछु त?
अवश्य दुब्लाउनुहुन्छ। हाम्रो प्रडक्ट युज गरेपछि कस्ता मोटाभन्दा मोटा मान्छेहरू दुब्लाइसके।
हेर्नुहोस् न, मैले दुब्लाउन कति कोसिस गरेँ, खानेकुरा खानै छोडेँ, ग्यास्ट्रिक भयो, एक्सर्साइज गरेँ, घुँडा दुख्यो, स्विमिङ गएँ, मोटी भएर होला चुल्लुमै डुबेँ।
यी सब झन्झटबाट मुक्त हुनुहोस्। हाम्रो प्रडक्ट 3 महिनाको लागि युज गर्नुहोस्, त्यसपछि त केही गर्नै पर्दैन।
म 3 महिनामा दुब्लायो भने तपाईँलाई 100वटा लड्डु चढाउँछु।
मलाई लड्डु चाहिँदैन, खालि नगद चढाए पुग्छ, त्यो पनि मात्र 11,000। ल हेर्नुहोस् उसलाई, 3 महिना अगाडि तपाईँभन्दा मोटी थिए, 3 महिना हाम्रो प्रडक्ट के युज गरेर कस्तो स्लिम भएको छ।
मलाई ऊ जति पनि दुब्लाउनु छैन, अलिअलि शरीरमा मासु त चाहिहाल्यो नि।
होइन, ठिकै छ। अब यति नै युज गर्नुपर्छ भन्ने छैन होइन। तपाईँलाई आफूलाई आफू दुब्लो भयो जस्तो लाग्यो भने नि तपाईँले यो प्रोडक्ट युज गर्न छाडी हुन्छ कि केही फरक पर्दैन। अब ठ्याक्क 3 महिनापछि नि हामी तपाईँलाई फेरि भेट्नेछौँ र अर्को पालि भेट्दाखेरि म मोटीलाई होइन पातलीलाई भेट्नेछु।
के हो मान्छेलाई झुक्याउने? तपाईँको औषधिले दुब्लाउनु त के एक पाउ पनि घटेन। 3 महिनामा खालम खुल्लुमा दुब्लाउँछ भनेको होइन? खै त दुब्लाएको? यही हो दुब्लाएको? खै यही हो, यही हो दुब्लाएको, यही हो।
अरे तपाईँ त अस्ति 3 महिना अगाडि आउनुभएको होइन? अहिले कस्तो स्लिम देख्नुभएको।
नकरौ, भर्खर जोखेर आएको छु, एक पाउ पनि घटेको छैन।
घटेको नदेखेको मात्र हो, तपाईँ भित्रभित्र दुब्लाइसक्नुभयो।
त्यही त, तपाईँ कस्तो चेन्ज देखिनु भएको छ अनि कस्तो राम्री पनि।
हाम्रो प्रोडक्टको गुणै यही हो, मान्छे भित्रबाट दुब्लाइसकेको हुन्छ, बाहिरबाट चाहिँ देख्दैन।
त्यही त भने, मलाई कस्तो टेन्सन भइरहेको थियो नदुब्लाएर। सबैले मोटी हात्ती भैँसी भन्दा कम चित्त दुख्छ, मुटुमाथि ढुङ्गा राखेर हाँस्नु परेछ।
तपाईँलाई त्यस्तै छिटो दुब्लाउनु छ भने हाम्रो प्रोडक्ट फेरि 3 महिना युज गर्नुहोस्, अनि त्यसपछि तपाईँ छिट्टै दुब्लाउनुहुन्छ। डराउनु पर्दैन, हाम्रो औषधिले कुनै साइड इफेक्ट गर्दैन।
त्यही त, मलाई हेर्नु म कति स्लिम र हेल्दी पनि छु।
ल गएर प्रोडक्ट ल्याइदेऊ त, अर्को पालि हामी मोटीलाई होइन कन्फर्म पातलीलाई नै भेट्छौँ।
अझै योभन्दा बढी दुब्लाउन चाहनुहुन्छ भने फेरि 3 महिनाको औषधि थप्नुहोस्। पहिलाको भन्दा धेरै राम्रो क्वालिटीमा आएको छ, म ग्यारेन्टी दिन्छु। अबको यो 3 महिनामा तपाईँ म जस्तै स्लिम र राम्री हुनुहुन्छ।
हेलो,
जुना बोलेको हो?
हजुर हो, तपाईँ को बोल्नुभएको?
म कुशलको बुवा बोलेको।
ए हजुर अङ्कल नमस्ते।
भाग्यमानी भयो नानी, कुशलले अघि फोन गरेर दुःख पोख्दै थियो, तिमी उसँग रिसाएको छौ भनेर। राति 10 बजे मैले नै उनीहरूलाई फोन गर्ने गरेको छु। 10 बजेपछि सस्तो पर्छ के, त्यही भएर। यसमा तिमी शङ्कै नगर।
त्यस्तो होइन अङ्कल।
बिचरा त्यो एकदमै सोझो छ, लप्पन छप्पन केही पनि आउँदैन त्यसलाई। केही गल्ती गर्यो भने माफ गरिदिनु है त्यसलाई।
हस् अङ्कल।
लौ त नानी, अब म राख्छु, मलाई खेतमा जान अलिकति ढिला भयो। नमस्ते नानी।
हजुर अङ्कल नमस्ते। कस्तो बदमास रहेछ भने, जब त्यति सानो कुरा पनि ड्याडीले लगेर सुनाइहाल्नुपर्छ। आफै पकाएको थियो भने त म बुझिहाल्थेँ नि। फोन गर्नु पर्यो एकचोटि अब।
हेलो, म नर्कमा।
कहाँ हो तिमी? धेरै नाटक नगर, मलाई भेट्न आऊ, तिमीसँग काम छ।
किन बोलाएको मलाई?
मन लागेर बोलाएको नि बाँदर। जब त्यति सानो कुरा पनि ड्याडीले फोन गरेर भनिहाल्नुपर्छ त। ड्याडीले फोन गरेर चित्त दुखाइराख्नु भएको थियो।
अनि के गर्नु त, तिमीलाई मेरो विश्वासै लाग्दैन।
तिमी आफै फकाउन सक्दैन मलाई, ड्याडीलाई कुरा लगाइहाल्नुपर्छ बच्चा जस्तो।
ए
ल अब हाम्रो कुरा मिलिसक्यो भन, फोन गरेर ड्याडीलाई भनिदेऊ।
हुन्छ, आज राति 10 बजे भन्छु ल।
के को 10 बजे? अहिले नै गर, डायल गरिदिइसकेँ। यसको मतलब ड्याडी भनेर तिमीले मलाई कल गरेको? तिमीले मलाई उल्लु बनाइरहेको?
ए यो मेरो नयाँ नम्बर हो, मैले यत्तिकै प्र्याङ्क गरेको, सेभ गर ल। कस्तो भूत ल्याउँछ यार भूतनी। म जतिको टेन्सन यो संसारमा कसलाई होला यार। गर्लफ्रेन्डको टेन्सन नि मैले लिनुपर्छ, अझ घरको काम पनि सबै मैले गर्नुपर्छ। कस्तो अभागी क्या म। यिनीहरूलाई पो मोज छ यार, खायो खेल्यो हिँड्यो, कसैले के भन्यो भने प्या गरेर रोयो। तिमीहरूलाई नि रमाइलो छ है, कुनै काम साम गर्नु पर्दैन, टेन्सनै छैन।
नगराउनु, हामीलाई जो टेन्सन कसलाई छ?
त्यही त, बिहान राम्रोसित सुत्न पाइँदैन, मम्मीले जबरजस्ती उठाइदिनुहुन्छ।
बाबाले खेलेको देख्नै हुन्न, पढ्न लगाइहाल्नुहुन्छ।
आँखा तेजिलो हुन्छ भनेर जबरजस्ती साग खानुपर्छ।
सर्मिसले कति धेरै होमवर्क दिएका हुन्छन्, टुप्पी कसरी गर्नुपर्छ।
नगरे त सर्मिसले कुखुरा बनाइहाल्नुहुन्छ नि, कम बेइज्जत हुन्छ।
मन लागेको कुरा खानै पाइँदैन। मम्मीले नखाउ नखाउ पेट दुख्छ घाँटी खराब हुन्छ भन्नुहुन्छ।
धेरै टिभी हेर्नै दिनुहुन्न, आँखा बिग्रिन्छ भन्नुहुन्छ। जे कुरामा नि यसो गर उसो नगर, दिमाग खराब हुन्छ भने।
हामीले जति टेन्सन कसलाई होला र?
कहिले ठुलो होला जस्तो भइसक्यो भने।
तिमीहरूलाई पो झन् धेरै टेन्सन हुँदो रहेछ है।
मलाई त लाग्छ हामी बच्चा होइन मेसिन हो। ठुलाले जसरी चलायो उसै गरी चल्नुपर्ने।
ठिक भन्यो तिमीहरूले, मेरो पनि यही प्रब्लम हो।
के को यही प्रब्लम हो? जतिखेर पनि गर्लफ्रेन्डसँग घुमिरहनुहुन्छ, हामीले देखाएको छैन।
त्यही त।
कुरा गर्छ जा।
के को मोज नि, म जति टेन्सन कसैलाई छैन। अरू हजुरआमाले केही टेन्सन छैन यार, खाएको छ, नातिहरूलाई दलाएको छ, मोज छ नि बुढी माउलाई।
तैँले ठिक भनिस्, मलाई कुनै टेन्सन नै छैन। मान्छे सधैँ अरूलाई सुखी र खुसी देख्छ, आफूलाई चाहिँ दुःखको पहाडले थिचेको जस्तो महसुस गर्छ के। टेन्सन कसलाई छैन?
हजुरआमा, हजुरलाई पनि टेन्सन छ?
म मान्छे होइन, मलाई टेन्सन हुँदैन।
तर हजुरआमा, म ग्यारेन्टी दिएर भन्छु, यो संसारमा मलाई जति टेन्सन सायद कसैलाई पनि छैन होला। सयनजीलाई नै हेर्नुहोस् न, कति आनन्द छ, जागिर छ, गर्लफ्रेन्ड छ, उता भाइ छ, उता यति राम्री असल आफ्नो नातिहरूलाई माया गर्ने हजुरआमा हुनुहुन्छ। यहाँभन्दा तपाईँलाई के चाहियो?
त्यसो भए यसो गरौँ न त, तपाईँ र मेरो काम साटौँ, अनि थाहा हुन्छ कसलाई कति आनन्द छ भनेर।
जब बच्चाहरूलाई पढाउने काम पनि गाह्रो हुन्छ।
जब मान्छे एउटा बच्चा सम्हाल्न सक्दैनन्, हामी टिचरहरूले एउटा क्लासमा घटीमा नि 25 जना बच्चा सम्हाल्नुपर्छ।
अब सोच्नुहोस् त, दिनभरिमा 6वटा क्लासलाई पढाउँदाखेरि कतिजना बच्चा सम्हाल्नुपर्छ? गिदी खराब हुन्छ यार। हामी टिचरहरूको पीडा कसले बुझ्ने हजुरआमा? अझ बच्चा सम्हाल्न के गाह्रो छ रे?
सैनजी, तपाईँलाई पनि धेरै गाह्रो छ है, तर तपाईँलाई भन्दा गाह्रो चाहिँ मलाई बढी।
ए आफूलाई त अरू केही पनि टेन्सन छैन है, यो कुशलको जस्तो एउटा राम्री गर्लफ्रेन्ड कसरी बनाउने भन्ने मात्रै टेन्सन हो भने।
गलत कुरामा टेन्सन लिइरहेछस् त। यी गर्लफ्रेन्डहरूले पागल बनाउँछन्।
खै त पागल भएको, आफू चाहिँ लभ गर्दै हिँड्ने अनि मलाई चाहिँ लभ नगर भन्ने स्वार्थी।
ओए आतङ्कवादी, मेरो नातिलाई जे पाए त्यही नभन्। यहाँ बालकदेखि बुढासम्म, धनीदेखि गरिबसम्म कसैलाई पनि सन्तोष छैन। सबैलाई टेन्सन छ के, आफ्नो कामप्रति कोही सन्तुष्ट छैनन्। सबैलाई अर्का काम सानो, आफ्नो काम चाहिँ भयङ्कर ठान्छन् क्या। त्यसो हुन्जेल कसैले सुख पनि पाउँदैन, सन्तुष्टि पनि लिँदैन र टेन्सन रहित पनि हुँदैन। यो कुरो चाहिँ बुझिराख्नु। जति नै दुःख र विपद आए पनि टेन्सन रहित भएर बाँच्न सक्यो, हाँस्न सक्यो भने पो मान्छेको सफलता हो त। मलाई नै हेर न, जस्तै दुःख र विपद आइलाग्यो भने म कहिल्यै रुन्न, सधैँ हाँसेर बस्छु बरु।
रत्नेको फोन आएछ।
ओइ, आफ्नै बाउको नाउँ काटेर रत्ने सत्ने नभन्। खै फोन उठाएर दे मलाई। हेलो, हँ भाग्यमानी भए, चिरञ्जीवी भए। के रे? हो र मरिजे? ए लौनु मलाई टेन्सन भयो। ए मेरो कस्तो माया लाग्थ्यो, बाख्री मरिछ।
को मऱ्यो हजुरआमा?
मेरो माइतीबाट दिएको बाख्री मऱ्यो रे। लौनु मलाई टेन्सन भयो, लौनु मलाई टेन्सन भयो। लौनु म त के गरौँ, लौनु बाबु के गरौँ? मेरो त सत्यानाशै भएछ नि, मेरो माइतीको चिन्ह नै हराएछ। मेरो माइतीको पेवा एक मात्र मेरो माइतीको निशानी मेरो बाख्री मरिछ। त्यसलाई देख्दाखेरि मलाई झलझली माइतीको याद आउँछ। अब त्यही पनि मरिछ, अब म कसरी सहनु लाउनु, मलाई त कस्तो गाह्रो भयो।
ए हजुरआमा, को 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 कसलाई मऱ्यो होला भन्ठानेको त?
ए बुढी माउ, अहिले भर्खरसम्म मलाई जस्तोसुकै जे परे पनि म टेन्सन लिन्न भन्ने, अहिले आएर एउटा बाख्री मर्दाखेरि चाहिँ बाख्रा मऱ्यो भनेर रुने।
नगर चुप लाग, व्यवहार बोली एउटै हुन्छ मान्छेको, अर्ती मात्रै दिने त हो नि। मेरो माइतीको बाख्रो मऱ्यो, मलाई कत्रो टेन्सन भयो। लौनु बाबु के गर्ने, मलाई टेन्सन भयो।
चुप लाग, खालि खानामै ध्यान छ। के त त्यही हो?
बेकारमा लभ गरेछु यार, यस्तो टेन्सन हुन्छ भनेर थाहा पाएको भए त।
हेऱ्यो, तलदेखि माथिसम्म हेऱ्यो। फेरि फेरि भन।
मलाई ऊ जति पनि दुब्लाउनु छैन। ए ला बिग्रियो।
म बोल्दै बोल्दै बोले पनि
ए
नगर, तँलाई थाहा छ मान्छेले भन्ने एउटा गर्ने एउटा होइन।
10 बजे पछि फोन गऱ्यो भने सस्तो पर्छ क्या, त्यही भएर।
धेरै बहाना नबनाऊ, मलाई सब थाहा छ। थाहा छ, थाहा छ भयो कि?
त्यही त हो नि।
तर हजुरआमा, म ग्यारेन्टी दिएर भन्छु, यो संसारमा मलाई जति टेन्सन सायद कसैलाई पनि छैन होला। सैनजीलाई हेर्नुहोस्,
उसले गरे तर
सही।
एकान्त सर तपाईँ
तर हजुरआमा,
आएको छ।
तिमीलाई म त्यस्तो मोटी भइस कस्तो कुकुर कराएर भने छ्या।
के गर्नु, आफ्नो त टाइम नै खराब छ।